Welcome everyone. हामी मोडल नम्बर 1 को च्याप्टर नम्बर 3 मा सेल फर्मेटिङ, कन्डिसनल फर्मेटिङ र कस्टम नम्बर फर्मेट्समा छौँ। So we will see how to perform this cell formatting, conditional formatting र कस्टम नम्बर फर्मेट्स है। ल, let us see here. Okay, म एक्सेलमा गएँ। सो यो कन्डिसनल फर्मेटिङ भन्दाखेरि चाहिँ अब हामीले फर्मेटिङको, सेल फर्मेटिङको कुराहरू हेर्छौँ, त्यसपछि कन्डिसनल फर्मेटिङको कुराहरू हेर्छौँ। यसमा हामीले सेल फर्मेटिङको कुराहरू हेरिसकेका छौँ। यहाँ योभन्दा अगाडिको भिडियोमा हामीले सेल फर्मेटिङ हेऱ्यौँ। अब चाहिँ हामी कन्डिसनल फर्मेटिङ हेर्दैछौँ। कन्डिसनल फर्मेटिङ भनेको खास गरी सेल हाइलाइटिङको कुराहरू हुन्छन् होइन, त्यसपछि आएर नम्बर्सको फर्मेटिङको कुराहरू गर्ने हुन्छ। यसलाई यो कन्डिसनल फर्मेटिङको कुरा भयो, जस्तो यो सेल हाइलाइट गर्ने होइन, त्यसपछि आएर यो बार्सहरू देखाउने या यो सिम्बल्सहरू या ट्राफिक लाइट्सहरू देखाउने, this are all the cell formatting अन्तर्गत पर्छ या कन्डिसनल हाइलाइटिङ अन्तर्गत पर्छ। हामी यहाँ हेर्न सक्छौँ। के so we will see here. यहाँ पनि मैले अलरेडी यो गराइसकेको छु, cell highlighting, colour bars, data visualization, यी कुराहरू हाम्रो केमा पर्छ, कन्डिसनल फर्मेटिङमा पर्छ। Okay, so let us see now. अब यो कलर्सहरू कसरी आयो त? सबैभन्दा पहिला म यो डेटालाई नै कपी गर्छु and then we will see it. Right click गरेँ मैले अनि इन्सर्ट गरेँ। ल, सो let us see. पहिला म यो डेटालाई कपी गरेर ल्याउँछु। कन्ट्रोल सी, कन्ट्रोल भी। पहिला म यसको क्लियर रुल्स, ल रुल्स क्लियर गर्ने है। यो मेरो के छ, सिरियल नम्बर छ, प्रोडक्ट आइडी छ, सेल्स छ, प्रफिट कलर रेन्जमा छ है। मलाई अब कलरको रेन्ज दिनु पऱ्यो क्या, स्टार्टिङ भ्यालुबाट म्याक्सिमम भ्यालुबाट मिनिमम भ्यालुसम्म एउटै कलरले दिनु पऱ्यो। ल, यसलाई मैले सिलेक्ट गर्छु, कन्डिसनल सेलेक्टमा जान्छु र यहाँ कलर स्केल्स भन्ने छ। कलर स्केल्समा गइसकेपछि मैले यहाँबाट आफ्नो तरिकाले कलरहरू दिन पाएँ। होइन, मलाई चाहिँ के गर्नुपर्छ, न्यू रुल्समा जानु पऱ्यो भने ल दुईवटा कलर स्केल दिने हो कि तिनवटा कलर दिने हो कि आफ्नो तरिकाले दिन पाइयो। ल, मैले चाहिँ लोएस्ट भ्यालुको लागि डार्क रेड युज गर्छु, यो कलर युज गर्छु, अनि आएर मिडियम भ्यालुको लागि ग्रिन कलर युज गर्छु भने एकदमै उसको लागि येल्लो कलर युज गर्छु। ल, ओके, सो मिनिमम भ्यालुको म्याक्सिमम भ्यालु कति छ हाम्रो, 5000 छ, अनि एकदमै मिनिमम भ्यालु कति छ, 200 छ, रेड कलर छ। अनि त्यसपछि ग्रिन रेडबाट येल्लो हुँदै हाम्रो केमा जान्छ, म्याक्सिमम भ्यालु, सरी ग्रिन, रेडबाट ग्रिन हुँदै म्याक्सिमम भ्यालु कहाँसम्म जान्छ, 5000सम्म जान्छ। अनि यो आसपासको भ्यालुजहरू यसरी चेन्ज हुँदै जान्छ कलर, यो कलर ग्रेडिङको कारणले है। यो भयो। अब यो भइसकेपछि हामी एकचोटि हेरौँ, फेरि म यसलाई कपी गरेर लान्छु, कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई फेरि गएर मैले कन्डिसनल फर्मेटिङलाई हटाइदिन्छु। क्लियर रुल्समा गएर clear rules from selected range. ल, कलर ग्रेड्समा म अब युज गर्छु के त भन्दा फर्मेटिङमा गएँ, त्यसपछि फेरि आइकन्सको सेटमा गएँ। आइकन्सको सेटमा मैले यसरी युज गरे पनि पाएँ, यो युज गरे पनि पाएँ, यो युज गरे पनि पाएँ, यसरी युज गरे पनि पाएँ है। यसले पर्सन्टेजको भ्यालुजहरू देखाउँछ। फर इक्जाम्पल, ल फर यसमा गरौँ, यो पुरै ओपन छ, यो अलिकति छ, यो पुरै ओपन छ। यसले के देखाउने भयो त, ओभरअलमा यो भ्यालु 750 चाहिँ नि टोटलमा कति पर्सेन्ट ओगट्छ त, मुस्किलले 1% पनि ओगट्दैन होला, या भनौँ 0% पनि ओगट्दैन होला। त्यही भएर यसले के दियो, अलमोस्ट जिरोको दियो है। अनि यसले पुरै 100% भ्यालुज लिएको हुन्छ, एकदम हेल्पफुल भ्यालुज लिएको हुन्छ। यसले 50% भ्यालुज रिकग्नाइज गरेको हुन्छ है। यसरी पर्सेन्टेजको फर्ममा दिएको हुन्छ। अब यसमा नदिएर मलाई केमा दिनु पर्यो भन्दा बार्समा दिनु पर्यो है। मैले डेटा बार्समा गएँ, डेटा बार्समा गइसकेपछि मोर रुलमा यहाँनिर पनि हामीले गर्न सकियो, कलर्सहरू राख्न सकिन्छ आफ्नो तरिकाले। म यो कलर राखेँ अनि यहाँ गएर पहिला त म के गर्छु भन्दा सिलेक्ट क्लियर अल रुल्स गर्छु। ल, क्लियर अल रुल्स गरेँ, त्यसपछि मैले डेटा बारहरू निकालेँ। ल, डेटा बार्समा गएँ र अब कलर्सहरू आफ्नो तरिकाले भर्न पाइयो। ग्रेडियन्ट फिलिङ र सोलिड फिलिङमा मैले चाहिँ सलिड फिल नै गरिदिएँ। ल, यसले के देखायो त भन्दाखेरि यो 750 ओभरअल डेटाको थोरै पार्ट मात्रै छ, यति पार्ट मात्रै छ यहाँनिर देखाएँ। अब हामीले अघि पाइ चार्ट युज गरेका थियौँ। पाइ चार्टमा जस्तो मानव थोरै पर्सेन्टेज छ भने त्यहाँ देखाउन नमिलेर अलमोस्ट जिरो देखाइदिएको थियो भने डेटा बार्समा यसले पुरै भ्यालुजहरू भरेर देखाइदिन्छ। ओके, सो यो छ हाम्रो डेटा बार्सको कुराहरू भयो। त्यसपछि आएर अघिको मैले ट्राफिक लाइट्सको कुरा पनि देखाएको थिएँ। कन्ट्रोल सी कन्ट्रोल भी। ल, के गरिदिन्छु, यहाँ गएर फर्मेटिङमा जान्छु, क्लियर रुल्समा गरौँ है। ल यहाँ जाउँ, फर्मेटिङमा जाउँ, त्यसपछि आइकन सेट छ, आइकन सेट्समा यहाँनिर जाउँ। ल ओके, सो कुनैमा चाहिँ तलपट्टि गएको छ यो है, कुनैमा माथिपट्टि गएको छ, कुनैमा यसरी गएको छ। सो यो कहाँबाट आयो त? यो 750 तल गएको छ कि यो माथि किन गयो, यो यतैपट्टि किन रह्यो? Let us see. यसको लागि चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ, हामीले भ्यालु सेटअप गर्नुपर्ने हुन्छ। ओके, सो म यहाँ गएँ, यहाँ गएर म्यानेज रुल्समा जान्छु। रुल्समा गइसकेपछि यहाँनिर एडिट रुल्सको अप्सन देखिन्छ। यहाँनिर के छ, पर्सेन्टेजको फर्ममा छ है। पर्सेन्टेज भनेको मानव मलाई 80% भन्दा माथि भयो भने यो कलर देखाउनु पर्यो, माथि गएको छ भनेर देखाउनु पर्यो। 33% भन्दा 50% भन्दा माथि छ भने फेरि के गर्नु पर्यो, यो बराबर छ भनेर देखाइदिनु पर्यो। 50% भन्दा तल छ भने यसलाई कम देखाइदिनु पर्यो। ल ओके गरिदिउँ, अब हेरिन्छ। ल यहाँ देखियो, यो सबै तलको पट्टि देखियो है। अब यो बाहेक अब नम्बर्स नै हेरौँ। अब यो त पर्सेन्टेजको फर्ममा थियो, अलिकति कन्फ्युजन हुन्छ पर्सेन्टेजको फर्ममा। अब हामी फेरि जाउँ आइकन सेट्समा जाउँ, म्यानेज रुल्समा जाउँ। यहाँ गएपछि मलाई पर्सेन्टेज भनेको छ, मैले नम्बर्स गर्छु। नम्बर्स कति भनेको थिएँ मैले, 2000 भन्दा माथि एउटा, त्यसपछि आएर 1000 भन्दा माथि एउटा र यो एउटा, यो पनि नम्बर्समै हुनुपर्छ। ओके, यो माथि यसरी, यो यसरी, यो तल राख्न पाइयो हामीले। 1000 भन्दा माथि यस्तो भयो। ओके, ल यसरी हामीले 700 भन्दा तल यसरी, 1000को रेन्जमा यो, 2000 भन्दा माथि अप्समा यसरी हामीले यो राख्न पाइयो, कलर ग्रेडिङ राख्न पाइयो र यसरी राख्न पाइयो। र नर्मली कलर ग्रेडिङ राख्दाखेरि यो दुई तिनवटा कलर चाहिँ नराख्ने, के राख्ने त भन्दाखेरि कलर स्केल्समा जाउँ, कलर चाहिँ दुईवटा स्केलमा राखौँ, यो यो र यसमा चाहिँ ग्रिन, यसरी गरिदिउँ। ओके, सो हामी देख्न सकिन्छ यो भयो कन्डिसनल फर्मेटिङका कुराहरू भए। ओके, सो यो त थियो फर्मेटिङ। अब मलाई यसमा के गर्नु पर्यो, फर्मेटिङ हटाउनु पर्यो भने सिलेक्ट गर्छु, त्यसपछि फेरि म कन्डिसनमा जान्छु र क्लियर रुल्स गर्छु। यो भइसकेपछि अझै हेरौँ कन्डिसनल फर्मेटिङमा के के छन्। सेल हाइलाइट रुल्स छ, मलाई ग्रेटर देन भन्दा अगाडि मात्रै गरे पनि पाएँ मैले। फेरि यहाँ जाउँ, ल ल यसमा जाउँ, कन्डिसन जाउँ, हाइलाइट सेल्स ग्रेटर देन कति छ, ग्रेटर देन 1000 भयो भने फिल विथ भनेको छ, कस्टम फर्मेटमा जाउँ, ग्रिनले भरिदिउँ, यसरी सेल फर्मेट विथ ग्रिन भयो है, ग्रिनमा मात्रै गरियो। अब हाइलाइटिङ टुल्स भयो, टप बटम रुल्स भयो, top 10%, top 10 items, top 10 percentiles भ्यालुजहरू, बटम टेन्सको भ्यालुजहरू, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू यहाँ हामीले प्र्याक्टिस गर्न सकिन्छ है। ल यो भयो हाम्रो सेल हाइलाइटिङका कुराहरू भए। आफ्टर सेल हाइलाइटिङ अब हामीसँग छ नम्बर फर्मेटिङ। नम्बर फर्मेटिङमा जस्तो मैले यहाँ नम्बर दिन्छु एउटा 98 5 40 44 0 31, यसरी के भयो, अलिकति टुस भएर आयो है। यहाँ मैले के दिन्छु 1 2 3 4 5 6 दिन्छु, यहाँ अगाडिपट्टि 0 0 1 2 3 1 2 3 4 5, ल अगाडिपट्टि एउटा 0 थपिएर आयो है। यस्तो खालको फर्मेटिङ के गर्ने त, यसको लागि के गर्ने भन्दाखेरि हामी जान्छौँ, सपोज यसमा मैले नम्बर्स ल्याउँदैछु, कहाँबाट कति ल्याउनु पर्यो, मैले B33बाट नम्बर ल्याउँदैछु। ल यसलाई मैले नम्बरमा जान्छु, म नम्बरमा गइसकेपछि कस्टम फर्मेट छ, त्यहाँनिर गएर अब मलाई के चाहिएको त, नम्बर्स चाहियो 0 0, कतिवटा डिजिटको नम्बर आउँछ मैले त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। 1 2 3 4 5 छ, मैले 1 2 3 4 5, ए सरी 1 2 3 4 5 6, 6 डिजिटको नम्बर भन्दैछु। ल ओके, 00 भयो। अब यहाँ मेरो केही पनि छैन भने यहाँ 00 आइरहेको छ है। यहाँ 1 छ भने B33, okay, यहाँ 1 छ भने 1 आयो है। यहाँ 12 छ भने 12 आयो। यसरी हाम्रो 00 कन्भर्ट हुन्छ। फेरि यो फोन नम्बर छ, मलाई यो फर्मेटमा निकाल्नु पर्यो भने मैले फोन नम्बर कल गर्छु यहाँबाट, B35, ल B35 हो। यहाँ गएँ मैले नम्बर्समा गएँ, त्यसपछि यहाँ गइसकेपछि फेरि कस्टम फर्मेटिङमा गएँ अनि जनरलमा गएर मलाई अगाडिपट्टिको दुईवटा डिजिट है, त्यसपछि एउटा ड्यास, फेरि तिनवटा डिजिट, कति भयो एक दुई पाँचवटा भयो, ओके एक दुई पाँच, फेरि एक दुई तिन चार पाँच, ल यसरी निकाल्ने, यसरी पनि पाइयो। ओके ल यो थियो हाम्रो नम्बर फर्मेटिङ। होइन मलाई चाहिँ के चाहिन्छ, करेन्सी हो, कम के अरे भ्यालुजहरू चाहिन्छ भने B35 छ, यसलाई मैले यहाँनिर गएर यसरी कमास पनि दिन सक्छु। ओके यो हाम्रो सेल फर्मेटिङमा, कन्डिसनल फर्मेटिङमा नम्बर फर्मेटिङ र कन्डिसनल फर्मेटिङ भयो।